हप्ताभरिको काम अनि काठमाडौँको व्यस्त जीवनबाट अलि टाढा जाउँ भनेर हामीले आजको यो हाइकिङ अर्गनाइज गरेका छौँ। स्वागत छ तपाईहरूलाई हाम्रो यो यात्रामा। आउनुहोस्, हामी सँगै जाउँ लौके झरना।
आज चाहिँ हाम्रो गन्तव्य रहेको छ लौके झरना, बोडेश्वर अनि सपनी तीर्थ। अहिले चाहिँ करिब 10 बजेर 10 मिनट भइसकेको रहेछ। अब हामी सबैजना त्यहीँ भेला भएर जानेछौँ।
केही साथीहरूले हामीलाई चाबहिलको गोपीकृष्ण पुल र केही साथीहरूले चक्रपथमा पर्खिरहेका थिए। त्यसैले हामी पहिले गोपीकृष्ण पुलतर्फ लाग्यौँ। गोपीकृष्णबाट हामी गाडी चढिसकेपछि अब भने हामी चक्रपथतर्फ लाग्यौँ। चक्रपथमा हामीले हाम्रो साथीहरूलाई रिसिभ गरिसकेपछि हामी केही बेर चक्रपथको जाममा पर्यौँ। केही समयमा जाम खुल्यो र हाम्रो यात्रा अघि बढायो। गाडीबाट काठमाडौँको दृश्यहरू एकदमै राम्रो देखेको हुनाले त्यो दृश्यहरूलाई कैद नगरी यात्रा अघि बढाउन मनले मान्दै मानेन। बाटो एकदमै सहज र सुन्दर थियो। बाटोबाट देखिएको दृश्यहरू त झनै लोभ्याउने र मनमोहक भएकोले गाडीभित्र रमाइलो नगरी यात्रा गर्नै सकिएन।
पानी सेउथ्यो होला जस्तै छ अन्त।
गाडीबाट हाम्रो यात्रा यहीँसम्मको थियो र यहाँबाट हाम्रो लौके झरनासम्मको पैदल यात्रा सुरु भयो।
ल गाइज, हामी चाहिँ लौके झरनामा अब गाडीमा आएको, गाडीबाट उत्रेर अब आधी घन्टा जस्तो हिँड्नुपर्छ। अब बाटो चाहिँ यो हो, आधी घन्टा जस्तो हिँडेर अहिले हामी यसो पानी सानी ब्रेक भनौँ न, काइन्ड अफ पानी सानी ब्रेक खानुलाई।
सुन्दर सिर्जनाहरूमध्ये एउटा छुट्याउनै नहुने सौन्दर्य यो झरनाले बोकेको रहेछ। त्यसैले बाटोबाट पनि एकदमै राम्रो अनि सुन्दर देखिएको थियो। मनमा अनेकौं सुन्दर भावनाहरू सिर्जना भएर पनि मैले झरनाको सौन्दर्यलाई शब्दमा वर्णन गर्न सकिरहेको छैन। जति प्रयास गरे पनि, जति नै प्रशंसा गरे पनि सायद त्यो कम नै हुन्छ होला। केही समय झरनामा बिताइसकेपछि हामी हाम्रो अर्को गन्तव्यतर्फ लाग्यौँ। अर्को गन्तव्य हाम्रो रहेको थियो टोखा स्थित बौडेश्वर मन्दिर। त्यहाँ हामीले दर्शन गर्यौँ। दर्शन गरिसकेपछि हामीले खाजा खायौँ। समयको कमीले गर्दा हामीले हाम्रो अर्को गन्तव्य जान सकेनौँ र हाम्रो यात्रा यहीँ टुङ्ग्यायौँ।